हेलो साथीहरू, हाई, के छ हाल खबर? म चाहिँ आज अन the spot हामी चाहिँ दिदी हामी सबैजना चाहिँ हामी जिम्बु थकालीमा चाहिँ पुग्यौँ। म त खाना खाइवरी बसिसकेको थियो, दिदीले एक्कासी भन्नुभयो उता जाने अरे खाना खानलाई भन्नुभयो। हामी त्यहाँ पुग्यौँ। अब के खाने, मैले त टन्न खाना खाएर आइरहेको थिएँ। म चाहिँ यसलाई मिल्कसेक खान्छु भने दाइ चाहिँ हेर्दै हुनुहुन्छ। दाइ के खाने के खाने भन्नुहुन्छ। दाइले हँसाउनु भयो, मलाई त केही नामै आउँदैन भन्नुहुन्छ। जस्तो रमाइलो भयो, खानासाना खाएको छु, म केही खाँदिनँ भनेको सबैजना कराउन थाल्नुभयो। अनि दाइले चाहिँ अलिकति हल्का दारू मगाउनु भयो। अब चेस कोसँग गर्ने भन्नुभयो। अनि मैले पनि जिस्किएर खाली गिलासले चेस गरेँ। अनि एकछिन रमाइलो भयो। अनि मैले चाहिँ अब यो मिल्कसेक मेरो चाहिँ फेभरेट हो, यो मगाएको थिएँ, यो आइसक्यो मेरो। अब दिदीको चाहिँ आउनै बाँकी छ, हल्का टाइम पनि लाग्दो रहेछ। यो चाहिँ मेरो फेभरेट हो क्या, म जहाँ गए पनि। तर मैले यति धेरै टन्न खाना खाइरहेको थिएँ कि आज, अब मलाई थाहा नै थिएन। अनि फेरि दाइसँग मैले चेस खै भनेँ। अनि अब दिदीको लागि चाहिँ जुस भन्नुभयो। अब दिदी यता पुरा फोटो भिडियोमा व्यस्त हुनुहुन्छ। यो चाहिँ यहाँ चाहिँ कसले लगेको भन्नुहुन्छ होला भने मलाई चाहिँ थाहा थिएन कि। अब दिदीको छोरा जापानबाट आइरहनु भएको थियो, उहाँले होला भनेर उहाँको हुनेवाला बुहारीले रहेछ। मलाई कस्तो लाज लाग्यो गाइस है, पछि थाहा पाएँ मैले। अब के गर्ने के छैन, ठिकै छ। अनि हामी बसेर मजा गफसफ गरेर खायौँ। म चाहिँ जहिल्यै खाने बेलामा पोखिन्छ क्या, जहिल्यै खाने बेलामा पोखिन्छ। मेरो त भाग्य नै पोखिएर पनि होला, जहिल्यै पोखिन्छ कि खाना नजानेर हो कि जे भए चाहिँ अब रमाइलो भयो। दिदीको जुस पनि आयो। अनि टक्कसँग हामी गफसफ गर्दै खाँदै बस्यौँ। अनि उता हुनुहुन्छ, अब के खाने भन्दाखेरि अब सबैजना थाली मगाउनु भयो। अनि हामीले चाहिँ थाली मगायौँ। म नखाने नखाने भनेको सबजना कराउनु भयो। अनि एक दुई गाँस भए पनि खाऊ भन्नुभयो। अनि ल न त भनेर एउटा भाग लिएँ, तर मैले दिदीलाई अलिकति दिएँ। अनि एउटा चाहिँ ढिँडो मगाएको थियो कि हामीले, अनि ढिँडो चाहिँ दाइले खानुभयो। अनि खाना जे होस् राम्रै थियो, ठिकै थियो। वाउ त्यस्तो मिठो पनि होइन, मिठो भन्दा पनि ठिकै थियो। यो अब नमिठो भन्न त मिल्दैन, ढिँडो चाहिँ मिठो थियो जस्तो छ हेर्दा पनि। दाइले मजाले खानुभयो, हामी सबैजनाले खायौँ चट्टसँगले। जे भए पनि रमाइलो भयो, हल्का मुड अफ भइरहेको थियो। म त आमामा बेलुका म खाना खाइ सुत्थेँ, यति पेट। यो चाहिँ बाहिरको डेकोरेसन कस्तो रमाइलो देखिरहेछ कि। तर यहाँ 10 बजे बन्द भएको छ। मकै हेर्नु न गाइस, कस्तो मजाले मकै झुन्डाएको है, कस्तो युनिक पाराको। हामी चाहिँ अब निस्केको, यो छोटो मिठो भिडियो। अब हामी गयौँ, 11 बज्नै लागिसकेको थियो। अब यस्तै हो, रमाइलो भयो। Bye bye guys.